तीन साना सुँगुरहरू। एकादेशमा कुनै ठाउँमा तीनवटा सुँगुरहरू बस्ने गर्थे। उनीहरू बस्ने घर निकै पुरानो भएको कारणले गर्दा उनीहरू तिनैजनाले अब नयाँ घर बनाउनु पर्छ भनेर निर्णय गरे। उनीहरू घर बनाउने काममा जुट्न पनि थाले। पहिलो सुँगुर धेरै अल्छी भएको कारणले गर्दा उसले परालको घर बनाउने निधो गर्यो र परालको घर बनायो पनि। दोस्रो सुँगुर चाहिँ पहिलो सुँगुरभन्दा अलिक कम अल्छी थियो। त्यसैले उसले काठको घर बनाउने निधो गर्यो र काठकै घर बनायो पनि। तेस्रो सुँगुर भने निकै मेहनती थियो। तेस्रो सुँगुरले इँटा र बालुवाहरू जम्मा गरेर निकै बलियो र पक्की घर बनायो। तिनैजना सुँगुरहरू आफ्नो घर देखेर दङ्ग र खुसी थिए अनि उनीहरू आफ्नो घरमा खुसी साथ बस्न थाले। तर एक दिनको कुरा हो, दुष्ट ब्वाँसोको नजर तिनीहरूको घरमा पर्छ। त्यसपछि ब्वाँसोले तिनीहरूलाई खाने निधो पनि गर्छ। ब्वाँसो पहिलो सुँगुर भएको ठाउँमा जान्छ। पहिलो सुँगुरको घर परालले बनाएको भएर त्यस दुष्ट ब्वाँसोले फुकेर नै त्यो घर भत्काउँछ। ब्वाँसोले पहिलो सुँगुरलाई खान खोज्छ, तर पहिलो सुँगुर दौडेर दोस्रो सुँगुरको घरमा जान्छ। त्यहाँ पनि ब्वाँसो आएर त्यो काठको घर फुकेर नै भत्काउँछ। पहिलो र दोस्रो सुँगुर आफ्नो ज्यान जोगाएर तेस्रो सुँगुरको घर पुग्छ। ब्वाँसो पनि पछि पछि लागेर तेस्रो सुँगुरको घर आइपुग्छ। ब्वाँसोले त्यो इँटा र बालुवाले बनेको घरलाई पनि भत्काउने कोसिस त गर्छ, तर सफल भने हुँदैन। ब्वाँसोले भन्छ, छ्या, यो त घर भत्काउनै कति गाह्रो रहेछ, मलाई भोक पनि लागेको छ, यिनीहरूलाई कसरी खाने होला। त्यसपछि त्यस ब्वाँसो चिम्नीबाट घरभित्र जाने सोच्छ र चिम्नीमाथि चढ्छ। घरभित्र पहिलो र दोस्रो सुँगुर भने डराएर कामिरहेका हुन्छन्। तेस्रो सुँगुरले यस्तो बेला आत्तिनु हुँदैन र बुद्धिले काम गर्नुपर्छ भनेर उनीहरूलाई सम्झाउँछन्। तेस्रो सुँगुरले हत्तपत्त चिम्नी तल आगो बालेर पानी तताउँछ। त्यति नै बेला ब्वाँसो पनि चिम्नीबाट तल झर्छ। चिम्नीको तल आगो बालेको छ भन्ने थाहा नपाएका ब्वाँसोलाई नमज्जाले पोल्छ र ऊ दौडेर भाग्छ। यो घटनापछि तिनैजना साना सुँगुरहरू त्यसै इँटा र बालुवाले बनाएको पक्की घरमा एकैसाथ खुसी भएर बस्न थाल्छन्। यसरी नै साना तीनवटा सुँगुरहरू र दुष्ट ब्वाँसोको कथा यहीँ समाप्त हुन्छ। कथा मन परेमा च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनुहोस् होला।